फिलहाल तपाईँले सुन्नुभएको होला जोइन्ट फोरम है, सबै श्रमिकहरूको एउटा छाता सङ्गठन हामीले बनाएको छौँ, जोइन्ट फोरम भनेर। हाम्रो क्रामाकपाको पक्षबाट चाहिँ मै छुट्या है, अनि अहिले लिड गर्दै हामीले गरिरहेको छौँ यो काम। र आज क्रामाकपाको पक्षबाट आएको चाहिँ तपाईँको रङ्गीत गाउँ सुधार सम्मेलनले 29 तारिक 9 महिना 2020 मा हामीलाई चिठी दियो। अनि त्यो चिठी अनुसार हामीले अब यहाँको स्थिति बुझ्नु अनि यहाँको श्रमिकहरूको परिस्थिति के छ अहिले है, एक्जिस्टिङ समयमा श्रमिकहरू कुन परिस्थितिमा जिइरहेको छ त्यो विषयमा हामीले यहाँनिर खोजखबर गर्नु आयौँ। अब यसमा मेन चाहिँ हामीले के पायौँ भनेदेखि यो एग्रिमेन्ट जुन छ, यो एग्रिमेन्ट नै वास्तवमा चाहिँ यो भाइबल एग्रिमेन्ट होइन, यसलाई कानुनन भन्नु सकिँदैन, किनकि यो एग्रिमेन्ट दुईटा पार्टीले खालि गरेको छ। यो क्रुसियल इस्यु हो। श्रमिकहरूलाई घरबाट निकाल्नु, 1955 सालमा आन्दोलन गरेर श्रमिकहरूले आफ्नो यो हट्टाबार प्रथा बन्द गर्यो, तर यो बगानमा हामी देख्दैछौँ हट्टाबार प्रथा अब लागू हुँदैछ। यहाँको जमिनमा मालिकहरूले यहाँ एग्रिमेन्टमा लेखेको रहेछ, यो दुईटा पार्टी एग्रिमेन्ट बसेर 8-9% जमिनमा मात्रै हामी कन्स्ट्रक्सन कार्य गर्छौँ भनेर। तर यहाँ आएर हामीले देख्दैछौँ कि प्रत्येक ठाउँमै कन्स्ट्रक्सन कार्य हुँदैछ, बाटो बनिँदैछ, जसमा चाहिँ यहाँ सोचौँ हजारौँ गाछको बुट्टाहरू उखालेर फ्याँक्यो। एउटा गाछको बुट्टाले कतिजना मान्छे पाल्छ त्यसको हिसाब छैन। यहाँ श्रमिकहरूलाई हामी छाँट्दैनौँ भनेर एग्रिमेन्टमा लेखेको छ, तर श्रमिकहरूलाई हामीले यहाँ थाहा पायौँ कि रिटायर नभई पनि उनलाई रिटायर राखेर छाँटिने काम गर्दैछ। सायद तपाईँहरूकोमा 80-90वटा कतिजना श्रमिक मात्रै छ अहिले। एकदम इलिगल कुराहरू भइरहेको हामीले यहाँ पायौँ। अहिले यति हिँड्दैखेरि हामीले देखिहाल्यौँ है, यहाँ गाछहरू उखालेको यो पाखातिर हामीले देखिरहेको छौँ, यहाँ बाटोको नाममा पुरै उखालिरहेको छ, झोडी भएर बसिरहेको छ। टुरिज्ममा फेरि हामी यहाँकै मान्छेलाई, वर्करलाई नै हामी प्रायोरिटी दिन्छौँ भनेर भनिएको छ यहाँ। तर हामीले सुन्दाखेरि अब कतिसम्म म सत्य हो म जान्दिनँ, तपाईँहरू यहाँ प्रेजेन्ट हुनुहुन्छ वर्करहरू है, तपाईँहरूको कतिजनालाई चाहिँ यहाँ काम दियो टुरिज्ममा लु भन्नुहोस् त, कतिजनालाई चाहिँ यहाँ यो बाटोको उयसमा काम दिएको छ? यहाँ प्रायोरिटी त हामी दिन्छौँ भनेको छ यहाँको मान्छेलाई, अब त्यो पनि छैन। यो एग्रिमेन्टै हाम्रो नजरमा चाहिँ यो एकदमै न्यायसङ्गत एग्रिमेन्ट पनि होइन, न्यायले यसलाई ठिक पनि मान्दैन, किनकि एग्रिमेन्ट यस्तो क्रुसियल सेन्सिटिभ इस्युमा चाहिँ एग्रिमेन्ट चाहिँ ट्राइपार्टेट हुनुपर्छ। बाइलेटेरियल एग्रिमेन्ट भन्छ नि, दुई पक्षीय एग्रिमेन्ट चाहिँ हुँदैन। अब एउटा ट्रेड युनियन बसेर एउटा मालिक मात्रै बसेर गरेको एग्रिमेन्टले यस्तो डरलाग्दो यहाँ गाछ खनाइ, यस्तो बाटो खनाइ, यो त अत्याचारको सीमा नाघिरहेको छ नि। यसले गर्दाखेरि यो एग्रिमेन्ट चाहिँ ट्राइपार्टेट हुनुपर्ने, जसमा चाहिँ गभर्मेन्टको कन्सर्न लेबर डिपार्टमेन्ट जस्तै एलसी जेएलसी हुन्छ, डिएम हुन्छ, उनीहरू बसेर यहाँ म्यानेजर पनि बस्नु पर्यो, ट्रेड युनियन, अनि उनीहरू बसेर त्रिपक्षीय एग्रिमेन्ट हुनुपर्छ, त्यहाँ गभर्मेन्टको हस्ताक्षर हुनु पर्यो, तब त्यो एग्रिमेन्ट मान्य गरेर यसरी कामहरू गरिन्छ, त्यो पनि एउटा हिसाबले। तर यहाँ त बेहिसाब यो त नष्ट हुँदैछ, यसको हामी घोर प्रतिवाद अनि विरोध गर्छौँ है। अनि तपाईँहरूको जति पनि यहाँ हामीले देख्यौँ आज यस्तो असुविधाको कुराहरू है, कसैको घर झर्नु आँटेको, कसैको आफ्नो काम रित्तिनु आँट्यो, यहाँनिर सोच्नुहोस् अब यो जब यो गाछहरू डल्लै उखालेपछि हामीले के खाने? श्रमिकहरूको निम्ति सेक्युरिटी के छ? त्यो स्थितिलाई ध्यानमा दिनुपर्ने हो म्यानेजमेन्टले। आज श्रमिकहरूको लागि सेक्युरिटी केही पनि छैन। हामीले यहाँ एउटा चिठी हामीले बनाएको छौँ, यो एलसीलाई हामी दिँदैछौँ। यो सबै यहाँको नष्ट हुने, यहाँको जुन बर्बाद डिस्ट्रोय भएर गएको यो यसको कारण चाहिँ मेन कारण चाहिँ मालिक पक्ष हो, किनकि मालिक पक्षले बेहिसाबले र यो एग्रिमेन्टमा जुन उनीहरूले गर्यो दुई पक्षीय गर्यो एग्रिमेन्ट ठिकै छ, एग्रिमेन्टमा लेखेको कुराहरूलाई पनि भाइलेसन गरेर यिनीहरूले आफ्नो हिसाबले काम गर्दैछ, त्यसले गर्दाखेरि यो कुराहरू आएको छ। यो पहिरो जाँदैछ यहाँ चारपट्टि हामी हेर्दैछौँ, यो पहिरो गएको ल्यान्डस्लाइड भन्छ नि, यो पहिरो यो नेचुरल ल्यान्डस्लाइड होइन नि त, नेचुरल पहिरो होइन, यो त खनेर मालिकहरूको आफ्नो सुविधाको निम्ति जब काम गर्यो तब यो पहिरो आयो नि त। यसले गर्दा तर नोक्सान कसलाई हुँदैछ? हामीलाई हुँदैछ, श्रमिकलाई हुँदैछ। त्यसले गर्दाखेरि हामीले लेखेका छौँ, तिमीहरूले गर्दा मालिकहरूको जुन यो मनमानीले गर्दाखेरि श्रमिकहरूलाई नोक्सान हुँदैछ, त्यसले गर्दा यसलाई चाहिँ तपाईँहरूले आफ्नो छिटोभन्दा छिटो यो विषयमा इन्टरभेन्सन गर्नुपर्छ।
सरकारले हस्तक्षेप गर्नुपर्छ, त्यहाँदेखि यो कुरालाई चाहिँ तपाईँहरूले सेटल गरेर लानुपर्छ भनेर आज हामीले लेखेका छौँ। यो चिठी हामी एलसीलाई अहिले दिन्छौँ, डिएमलाई हामी दिन्छौँ है। यसमा पनि हामी अगाडि बढ्छौँ, तपाईँहरूसँग हामी कन्ट्र्याक्टमा बस्छौँ, अब कन्ट्र्याक्टमा बस्छौँ अनि समाजलाई पनि हामी कपी दिन्छौँ।
एउटा कपी पनि समाजलाई दिनु।
त्यति बेला साथीहरू ओहोरदोहोर भइरहन्छ है, हामी माझमा ओहोरदोहोर भइरहनुपर्छ। अनि अब हामी यसलाई, हामीलाई लाग्दैछ यो मालिकले पनि टेर्दैन, ट्रेड युनियन त ट्रेड युनियन भइगयो, अब ऊ त अब टेर्ने कुरै आएन, यस्तो टेर्ने भए यस्तो उयो गर्थेन, यस्तो त एग्रिमेन्टै गर्थेन हो। त्यसले गर्दाखेरि अब यसलाई हामी आफ्नो हिसाबले लिगल हिसाबले पनि लान्छौँ। त्यसले गर्दाखेरि श्रमिकहरू हामीसँग सम्पर्क भइरहने म अनुरोध गर्छु समाजका साथीभाइहरूलाई है, तपाईँहरूसँग सम्पर्क भइरहन्छ। हामी जति सक्दो यसलाई लिगल्ली हुन्छ कि चाहे ट्राइपार्टाइट बैठक बसेर हुन्छ कि कुनै पनि हिसाबले हुन्छ, हामी सक्दो छिटोभन्दा छिटो यसलाई सेटल गर्ने हामी कोसिस गर्नेछौँ हाम्रो पक्षबाट। धन्यवाद।
चिठी लेख्ने कुरा
यो गाउँघर सम्मेलनको सभापतिको हैसियतमा के भन्न चाहन्छु भने हाम्रो गाउँलाई पर्यो हेर्नुहोस् है, यहाँ अब कुनै पोलिटिकल पार्टीहरूलाई हामीले एउटै समाज छ, त्यसले गर्दा हामी सबै जति पनि हिल्समा जति पनि पार्टीहरू छ सबैलाई चिठी दियौँ हामीले, डिएमलाई दिएको छौँ, एसपीलाई दिएको छौँ, एलसीलाई दिएको छौँ। जति पनि यहाँ आउनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु कि पहिला पनि अरू पार्टीहरूमा आएर यसरी बोलिदिनु भयो, तपाईँहरू पनि आज बोलिदिनु भयो, धेरै धेरै धन्यवाद। किन यसरी नै हामीले गुहार मागेको छौँ, त्यसरी नै गुहार लाग्दै जाँदैछन्। अरूलाई पनि हामीले दिएको छौँ, अरू पार्टीहरू उहाँहरू पनि छिट्टो आएर उहाँहरूले पनि कदम चालिदिन्छ भन्ने आशा राख्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गाउँघर सम्मेलनको पक्षबाट।
हुन्छ।
यो कुराहरू अन्त भाइलाई नि
म कहाँ राख बनाउँछु त?
मेरो बोजू। यो अझै झर्छ यो। झर्छ।